जीवनका बाटाहरू कतिपयका लागि पूर्व निर्धारित हुन्छन्, तर केही यस्ता हुन्छन् जसले आफ्नो बाटो कोर्छन्। काठमाडौँको यो कोलाहलपूर्ण परिवेशमा एकजना यस्तै व्यक्ति हुनुहुन्छ जसले आफ्नो परम्परागत व्यवसायलाई छाडेर माटोमा सुन फलाउने सपना देख्नुभयो। हो, उहाँ हुनुहुन्छ कागेश्वरी मनोहरा 4 थलीका प्रदिप सिम्खडा। दशकौंदेखि मोटरपार्ट्सको व्यवसायमा संलग्न एउटा स्थापित उद्यमी, तर कहिलेकाहीँ एउटा सानो घटनाले जीवनको पुरै मोड बदलिदिन्छ। एउटा अन्तर्वार्ताले उहाँको मनमा गहिरो छाप छोड्यो। आफ्नै देशमा केही गर्ने, अरूले भन्दा फरक र व्यावसायिक ढङ्गले कृषि गर्ने एउटा नयाँ संकल्पले जन्म लियो। त्यही संकल्प अनुसार मोटर पार्ट्सको नाफा र निश्चित जीवनशैलीलाई त्यागेर प्रदीपले एउटा अपरिचित बाटो रोज्नुभयो र 4 वर्ष अघि उहाँले फलफूल बिरुवा नर्सरी स्थापना गर्ने अठोट गर्नुभयो। यही सोख र दृढ संकल्पको परिणाम हो आजको एस एस एग्रिकल्चर फार्म। 2 वर्ष अघि नर्सरीको सफलतासँगै उहाँले फलफूलको फार्म समेत स्थापना गर्नुभएको छ। एस एस एग्रिकल्चर फार्म केवल एउटा साधारण फार्म होइन, यो उच्च गुणस्तर र विशिष्टको प्रतीक हो। यहाँ जापानिज नासपाती, आलुबखडा, एभोकाडो, बेद, सुन्तला जस्ता विदेशी प्रजातिहरू मात्र होइन, भोगटे, अम्बा जस्ता रैथाने स्वदेशी जातहरूलाई पनि वैज्ञानिक विधिले उत्पादन गर्दै आउनु भएको छ। सोखको रूपमा सुरु भएको यो व्यवसाय आज करिब 27 रोपनीभन्दा बढी क्षेत्रफलमा फैलिएको छ। यो विस्तार प्रदीपको दूरदृष्टि र अथक मेहनतको परिणाम हो। सुरुमा चुनौतीहरू धेरै थिए, तर प्रदीपले हार मान्नु भएन। उहाँको लगनशीलताले नै आज फार्मले हजारौं किसानहरूलाई गुणस्तरीय बिरुवा उपलब्ध गराएको छ। यो केवल व्यवसाय मात्र होइन, यो समुदायको सशक्तिकरण पनि हो। मोटर पार्ट्सको व्यस्त जीवन छाडेर माटोमा पसिना बगाउनु भएका प्रदिप सिम्खडा आज धेरै युवाका लागि प्रेरणाको स्रोत बन्नु भएको छ। उहाँले देखाउनु भएको छ कि आत्मनिर्भरताको सपना आफ्नै भूमिमा पूरा गर्न सकिन्छ, मात्र दृढ इच्छाशक्ति र अथक मेहनतको खाँचो छ। नेपालको कृषि क्षेत्रमा उहाँको यो यात्रा वास्तवमै एक सुनौलो अध्याय हो।